मसँग धेरै कुराहरू छ मैले देखाउन चाहेँ भने।
मेरो छोराले बिहे गरेर बच्चा पनि भएको छ अरे मेरो, अनि त्यसपछि मैले बिहे गरेँ होइन, बिहे गरेँ भन्दैमा
यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यार, त्यो त जमानामै थिएन त्यो।
तपाईँ आयुष सिंह ठकुरीको मम्मी हुनुहुन्छ, उहाँ एकदमै फेमस हुनुहुन्छ आयुष अलिजे जो उहाँहरूले तपाईँ यहाँ आइरहँदाखेरि आजको लागि
कसैसँग नाम जोड्यो भन्दैमा मेरो छोरो त आफ्नो हुँदैन भनेपछि कोही व्यक्तिका बच्चा बच्ची छन् भनेर तिनीहरूले नाम जोडेका व्यक्तिका बच्चा बच्ची छन् भन्दैमा मैले खुद जन्माएर 6 दिनको टुरो ल्याएर, जो कि उनकै हजुरबाले हामीलाई पिटेर घरमै नलिएर बाहिर बाहिरैबाट के अरे बाहिर बाहिरैबाट हामीलाई घरै नछिराएर बाहिरैबाट आउट गरेको सन्तानलाई माइती लिएर मैले आफैले लालन पालन गर्दा त मेरो छोरो मेरो भएन।
टिकटकर जोडी आयुष र एलिजेबारे आयुषकी आमाले गोप्य रहस्य खोलेसँगै आयुष अहिले आमा विरुद्ध खनिएका छन्। आयुषकी आमाले एलिजे र आयुषबारे गोप्य रहस्यहरूको खुलासा गरेसँगै आयुषले आफ्नै जन्म दिने आमा विरुद्ध बदला लिँदै आमा विरुद्ध गम्भीर आरोपहरू लगाएसँगै आयुषकी आमाले आयुषलाई अरूको कुरामा लागेर छोरा भड्किएको भन्दै उनले एलिजेप्रति लक्षित गरेर कडा कटाक्ष हानेकी छन्।
मैले खुद जन्माएर 6 दिनको टुरो ल्याएर, जो कि उनकै हजुरबाले हामीलाई पिटेर घरमै नलिएर बाहिर बाहिरैबाट हामीलाई घरै नछिराएर बाहिरैबाट आउट गरेको सन्तानलाई माइती लिएर मैले आफैले लालन पालन गर्दा त मेरो छोरो मेरो भएन भनेपछि अरू व्यक्तिसँग तिनीहरूले दाउट गरेका व्यक्तिसँग जोडेर ती व्यक्तिका छोराछोरी र त्यो व्यक्तिले मलाई गर्छ भन्ने कुरा मेरो छोराले राम्रोसँग बुझेको रहेछ। आफैले मलाई मेरो आमाले यति दुःख गर्दा त मैले मेरो आमालाई हेरिनँ।
उनले आयुषको नामले मात्रै नभई आफ्नै मेहनत र खुबीले आफूले प्रगति गरेको बताएसँगै आयुषले आमाका गोप्य रहस्यहरू बाहिर ल्याइदिएका छन्।
यदि हजुरको लागि पनि छोराको लागि इज्जत छ र के भन्नु यार, त्यो त जमानामै थिएन त्यो त।
अब हजुरले आज हजुर भ्युवर्सको चोइसमा हुनुमा छोराको त्यो पपुलारिटीले पनि हो भन्ने लाग्छ हजुरलाई?
पक्कै पनि बाहिर मनस्थिति मान्छेलाई होला। मैले चाहिँ हजुरलाई पहिला पनि भनेको थिएँ एउटा इन्टरभ्यूमा, मलाई के लाग्छ भने बच्चा आफ्नो पपुलारिटी आफ्नो तरिकाले लिनुहुन्छ भने म मेरो तरिकाले सक्सेस हुन्छु भनेर मैले चाहिँ पब्लिक चोइसको लागि पब्लिक चोइस विनर पनि त हुन सक्थ्यो होला। मैले मेरो बच्चाको नाम लिएर मेरो बच्चाको पपुलारिटीलाई युज गर्न सकेको भइदिए सायद म पब्लिक चोइस विनर हुन्थ्यो होला। तर म जसरी पनि अगाडि बढेको छु, म मेरो क्षमता मेरो मेहनतले अगाडि बढेको छु जस्तो लाग्छ। अब यो चाहिँ जनताहरूले के भन्नुहुन्छ उहाँहरूकै हातमा छ।
हो, मैले यदि अब होइन ल छोराकै साथ लिएर अगाडि बढ्छु, उहाँलाई नै एकदमै खटाउँछु भनेको भए पनि सक्नुहुन्थ्यो, तर तपाईँले आफ्नो बलबुताले लाग्नु भएको थियो होइन। यद्यपि आयुषलाई त्यति धेरै पनि फोर्स गर्नु भएन कि तपाईँले मेरो लागि भोट मागिदेऊ, मेरो लागि भनिदेऊ, मेरो लागि अन्तपत्ता दिदेऊ पनि भन्नु भएन तपाईँले।
होइन, पक्कै पनि कस्तो छ भने मैले पहिल्यैदेखि पनि भन्दै आएको कुरा, मेरो बच्चा भनेको मेरो मात्रै होइन, आम सम्पूर्ण नेपालवासी तथा विदेशमा बस्नुहुने नेपालीहरू सम्पूर्णको बच्चा हो। उसले मलाई मात्र भोट हाल्दाखेरि अरू आमाहरूले पनि त उसलाई माया गरिरहनु भएको छ। त्यही कारणले पनि मैले यो पब्लिक चोइसको लागि कहिले पनि मैले आफूलाई पनि मागिनँ र मैले घर परिवारलाई पनि मागिनँ, किनभने सबै समान हो नि त महिलाहरू। मेरो बच्चालाई माया गर्नुहुने सम्पूर्ण महिला दिदीबहिनीहरू मसँग आउनुभएको प्रतियोगीहरू सबैजना समान हो। त्यही भएर मैले चाहिँ यो कुरामा चाहिँ अगाडि बढ्ने चासो पनि राखिनँ। म आफ्नै बुद्धि विवेकले अगाडि बढ्न चाहने हो। त्यही भएर बच्चाको नाम लिएर बच्चाको भ्युवर्सहरू म कहाँ तानेर म चाहिँ यो कुरालाई चाहिँ एकदमै विरोधका साथ म मेरो तरिकाले जान्छु भन्ने हिसाबले अगाडि बढिरहेको अहिलेसम्म।
अब जस्तो यो मिसेस नेपाल भनेको विवाहित महिलाहरूको सौन्दर्य प्रतियोगिता,
उनले आमा विरुद्ध केही गम्भीर आरोपहरू लगाइरहेका छन्। यसैबीच आयुषकी आमाले छोरालाई एलिजेको कुरा सुनेर छोरा भड्किएको आरोप लगाएकी छन्। आयुषकी आमाले आयुष र एलिजेको इन्गेजमेन्ट मात्र भएको तर विवाह नभएको भन्दै पटक पटक दोहोऱ्याइरहेकी छन्।
तपाईँको छोराले विवाह गरेर एलिजे पनि विवाहित महिला हुनुभयो। अब कतिको कुरा चाहिँ सासूबुहारीसँगै आएको भए अझै राम्रो हुन्थ्यो भनेको थिएँ, कुरा भएन?
हजुर, पक्कै पनि। अब अहिले त इङ्गेजमेन्ट मात्रै भएको छ, भविष्यमा बिहे भएर बिहे दर्ता भएपछि पहिला त बिहे दर्ता हुनुपऱ्यो, मिसेज हुनुपऱ्यो, अनि बल्ल इन्ट्री हुनुहुन्छ उहाँ चाहिँ।
ए ओके, भनेपछि यदि उहाँले चाहनुभयो भने अर्को वर्ष आउने सम्भावना छ, यदि उहाँले चाहनुभयो भने।
हजुर, अर्को वर्षसम्म बिहे भयो भने।
ए ओके, ए बिहे भएर दर्ता त्यो भनेर बिहे त भयो भनेर बाहिर आउँछ त के इन्गेजमेन्ट मात्रै मान्ने कि त्यसलाई कस्तो मान्ने?
हामी चाहिँ अहिलेसम्म इङ्गेजमेन्ट मात्रै मानिरहेको छौँ, किनकि हामी हाम्रो जनता, हाम्रो टिकटक फ्यामिली कसैलाई पनि त्यो कुरा लुकाएको छँदा पनि छैन, जे होस् इङ्गेजमेन्ट मात्रै हो।
ए भनेपछि इन्गेजमेन्ट मात्रै हो, तर सँगै बस्नुहुन्छ होइन अहिले चाहिँ घरमै छोरा बुहारी?
हजुर, अब हामीसँगै बस्नुहुन्छ एलिजे। हजुर,
ल तपाईँलाई धेरै धेरै बधाई छ होइन। अब यो समयमा होइन, यो उमेर यो समयमा तपाईँले यसरी यहाँ आएर जित्नु भएको छ यी टाइटलहरू, तपाईँलाई विशेष विशेष बधाई फेरि पनि। र भोलिका दिनमा यसरी विनर भइसकेपछि राम्रो कामहरू समाजमा केही तपाईँले प्रभाव पारेको पनि देख्न पाइयोस्। तपाईँलाई धेरै धेरै बधाई र धन्यवाद।
Thank you सबैजनालाई, मेरो टिकटक फ्यामिली, मेरो युट्युब फ्यामिली सम्पूर्णलाई मलाई जति पनि माया गरेर अहिलेसम्म रिबन इन्टरटेनमेन्टको अग्रस्थानमा पुर्याइदिन सफल हुनुभएकोमा विशेष गरी मेरो टिकटक फ्यामिलीमा हुनुहुने आफन्त, नातागोता अनि टिकटक परिवारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, जस्तो अन्तिममा मेरो एक दुईवटा प्रश्न छ होइन, जस्तो आयुषको मम्मी हुनुहुन्छ, धेरैले चिन्नु भएको छ, आयुषजीले चाहिँ किन सपोर्ट नगर्नु भएको होला भनेर चाहिँ धेरैले कमेन्ट पनि गरिराख्नु भएको छ। हुन त अघि सरले पनि सोधिसक्नु भएको छ, आयुषजीले चाहिँ तपाईँलाई सपोर्ट नगरेको जस्तो देखियो नि।
यस्तो हो, मैले पहिला पनि भने, विभिन्न अन्तर्वार्तामा पनि भन्दै आएँ, म मेरो आफ्नो बुद्धि विवेकले अगाडि बढ्न चाहने महिला हो। यो सबै सम्पूर्ण मान्छेहरूलाई पनि अवगत नै छ, किनकि म आजका दिनसम्म म एक्लै सङ्घर्ष गरेर यहाँसम्म पुग्दाखेरि अब अहिले यो टाइममा चाहिँ छोरा बुहारीको सहारा लिनुपर्छ जस्तो मलाई नलागेर नै मैले नमागेको, फोर्स पनि नगरेको बच्चा।
प्राय टिकटकमा लाइभ आएर सामान्य व्यक्तिगत र पारिवारिक गन्थन गर्ने मात्रै होइन, यो जोडीलाई हेर्ने र लाइभमा गिफ्टको वर्षा गर्नेको संख्या पनि बढ्दो छ। पाकिस्तानको मुस्लिम समुदायकी एलिजे यसअघि दुबईमा बस्थिन्, तर पछिल्लो केही समय यतादेखि उनी काठमाडौँ आएर प्रेमी आयुषसँगै काठमाडौँमा नयाँ घर किनेर बस्दै आएको रहस्य बाहिरिएको छ। यो जोडीबीचको रोचक लाग्ने कुरा के छ भने आयुष लाइभमा बच्चा जस्तै गरी नाच्छन्, गाउँछन्, कमेडी गरेर एलिजेलाई जिस्काइरहन्छन्, एलिजे पनि उस्तै गरी जिस्किन्छन्, आयुषसँग ठुस्किन्छन् पनि। नेपाली शब्द उच्चारणका क्रममा एलिजेको उच्चारण र शाब्दिक त्रुटिले झनै दर्शक तान्छ। यति बेला लाइभमा लाखौं दर्शक तान्ने उक्त जोडीको प्रेमले मात्रै होइन, आयुषले आफ्नी आमालाई गरेको व्यवहारले आयुष ट्रोल मात्रै होइन, उनी विरुद्ध लाखौं दर्शकहरू खनिरहेका छन्। दर्शकहरूले भनिरहेका छन्, जन्म दिने आमालाई भर्खरै विवाह गरेकी अथवा भर्खरै प्रेममा परेर इन्गेजमेन्ट गरेकी प्रेमिकाका कारण नभड्किन आयुषलाई कैयौं दर्शक श्रोताहरूले सल्लाह दिइरहेका छन्। तर आयुषले भने एलिजेको कुरा सुनेर आफ्नी जन्म दिने आमा विरुद्ध निरन्तर खनिरहेका छन्। उनले आमालाई विभिन्न शब्दहरू फलाकिरहेका टिकटक भिडियोहरू यति बेला भाइरल बनिरहेका छन्।
मसँग धेरै कुराहरू छ मैले देखाउन चाहेँ भने है। मसँग सबै कुराहरू भन्नाले नि त्यही हो, आमाको लागि इज्जत छ,